राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा छानबिन समितिको अडान नछोड्ने भएको छ। रासोपाले संसदीय अथवा जाँचबुझ आयोग ऐन अनुसार छानबिन समिति बनाउनु पर्ने अडान सत्तारूढ नेपाली कांग्रेस र प्रतिपक्षी दलहरूसँग स्पष्ट ढंगले बटम लाइनका रूपमा राखेको हो। भिजिट भिसा प्रकरणको गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर संसद अवरुद्ध गरिरहेका प्रतिपक्षी दलहरूले सो अडान भने छाडिसकेका छन्। नेकपा माओवादी केन्द्रले छानबिन समितिको अडान समेत छाडेको छ। माओवादी केन्द्रले गृहमन्त्रीले कुनै संरचनाको व्यवस्था गरेर भिजिट भिसा प्रकरणमा नीतिगत अध्ययन गर्ने प्रतिबद्धता व्यक्त गरे सदन खोल्न सहयोग गर्ने वचन कांग्रेसलाई दिइसकेको छ। कांग्रेस र माओवादी बीच यस्तो संयन्त्र पनि अख्तियारको छानबिन सकिएपछि बनाउन भद्र सहमत भएको छ। युके पठाइदिने भन्दै 11 करोड भन्दा बढी रकम ठगेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मोरङ घर भई काठमाडौँको सरस्वती नगर बस्ने 44 वर्षीय लक्ष्मण पराजुरी र धनुषा घर भई काठमाडौँको नरेफाट बस्ने 47 वर्षीय अरुण राज शर्मा छन्। कार्यालय प्रवक्ता एवं एसपी काजी कुमार आचार्यका अनुसार अहिलेसम्म 38 जना पीडित प्रहरीको सम्पर्कमा आएका छन्। उनीहरूबाट 11 करोड 6 लाख 97 हजार रुपैयाँ रकम ठगेको आरोप छ। स्कटल्यान्डमा जारी आईसीसी क्रिकेट विश्वकप लिग 2 को एकादशीय श्रृङ्खलाको अन्तिम खेलमा आज नेपालले नेदरल्यान्डसँग खेल्दैछ। खेल नेपाली समय अनुसार अपराह्न 3:45 बजेदेखि डुन्डीमा सुरु हुनेछ। नेपालले नेदरल्यान्डसँगको पहिलो खेलमा जित निकालेको थियो। हालसम्म श्रृङ्खलामा 3 खेल खेलेको नेपालले स्कटल्यान्डसँगको पहिलो खेल जित्दा आइतबारको खेलमा भने कृतिमानी जितमा चुकेको छ। मोबाइल टेक्नोलोजीमा विगत दक्षिण एसियामा नै पहिलो हुने नेपाल 5G मा भने निकै पछि परेको छ। अन्य दक्षिण एसियाली मुलुकहरूले 5G प्रविधि भित्राएर मोबाइल प्रविधिमा कायापलट गरिसके पनि नेपालमा यसको परीक्षण भएको 2 वर्षसम्म सेवा सुरु हुन नसकेको हो। नेपाल दूरसञ्चार प्राधिकरणले विश्व बजारमा परीक्षणमा रहेका 5G भित्राउन सक्ने वातावरण बनाउन विभिन्न तयारी गरे पनि टेलिकम अपरेटरहरूले यसबारेमा कुनै चासो देखाएका छैनन्। उनीहरूले बरु टेलिकमको उच्च नवीकरण चार्ज र अन्य लगानी गर्नु परेको तर नाफामा भारी गिरावट आएको भन्दै 5G प्रविधि भित्राउन अप्ठ्यारो मानिरहेका छन्। उच्च गतिको इन्टरनेट सुविधा सहित यो प्रविधिको लागि उपयुक्त फ्रिक्वेन्सी लगायत अध्ययन गरेर 5G का लागि फ्रिक्वेन्सी दिन तयार रहेका प्राधिकरणका फ्रिक्वेन्सी हेर्ने निर्देशक प्रदीप पौडेल बताउँछन्। पूर्वानुमान महाशाखाले अझैसम्म पनि पश्चिम र मध्यम नेपालमा पश्चिमी वायुको प्रभाव रहेको जनाएका छन्। त्यसैले पश्चिमी वायु र स्थानीय वायुको प्रणाली विकसित भएर केही क्षेत्रमा पानी पर्नु बाहेक मौसमी वायुको कारण पानी पर्न सकेको छैन। राम्रोसँग पानी नपर्दा काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा गर्मी बढेको छ।